हेलो गाइजहरू सबैजना नमस्ते। अनि यो चाहिँ हाम्रो सुन्दर बस्ती आठबिस्कोट नगरपालिका 9 राडी बजारको आजको माहौल चाहिँ बादल सँगसँगै पानीको थोरै पानी परिरहेको र बेसीमा राडी बजार रहेको र यो पारीको सिम बजार, पारीको साइड सिम बजार रहेको र यो चाहिँ हाम्रो गाउँको अहिले बादलले ढाकिएको छ, देखिँदैन। अहिले हामी चाहिँ जाजरकोटमा आएको छौँ फाइनल्ली गाइज। अनि हाम्रो चाहिँ भिडियो हाम्रो बस्ती चाहिँ भर्खर भरिपूर्ण हुँदैछ गाइजहरू, यतातिर घरसर बन्दैछन् होइन। अब 5-7 वर्षपछि यो खेतहरू पनि सायद रहलान् नरहलान्। आज मैले चाहिँ यो भिडियो कैद मेरो क्यामेरामा कैद गर्न बाध्य भएको छु। मेरो बस्ती चाहिँ यहाँ रहेको छ गाइजहरू, यो ठाउँमा। अहिले म चाहिँ यहाँ हाल यता आँप खाँदै गाइजहरू उकालोमा हिँड्दै बुढाबुढी यता हेर त, उकालोमा हिँड्दै नै भोक लागेर उसलाई चाहिँ आँप तारेर खान लागेको, भोक लागेर। मेरो चाहिँ हाट बिस्कुट एकदम राडी बजार माहौल एकदम चकाचक चलिरहेको छ। भिडियो बनाउँदै काम जाँदै यस्तो जङ्गलमा ल्याइछ अहिले गाइजहरू, हेर्नुहोस् त। फाइनल्ली कहाँ ल्याइछ भनेर थाहै छैन। आज हाम्रो कति मसान्तको दिन होइन, यसो लाएर हिँड्दै गर्दाखेरि जङ्गलको यो ठाउँमा आइपुगेका छौँ हामी चाहिँ गाइजहरू। फाइनल्ली यो ठाउँ भनेको एकदम सुनसान एकान्त साइड रहेछ। सल्लाहको रुखहरू ठुल्ठुला है फलेको, ठ्याक्कै यो बचपनको याद आयो। हामी बाख्री गएको बेला यस्तो निकाल्ने सिम्ता भन्ने अनि निकालेर खाइन्थ्यो पाला आउँदाखेरि। अहिले चाहिँ हाम्रो रमणीय ठाउँ जाजरकोट जिल्ला ठ्याक्कै आएको छौँ। अनि हाम्रो भ्लगिङ गर्ने क्रममा
केबाट भिडियो बनाइछन्? ल्याउनु साइले मेरो भिडियो बनाइदिनु त, गाउँले हेर्ने कस्तो फोटो राम्रो देखाएर।
गाइजहरू सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने पहिलो एकछिन हामी सबैजनाले भ्लग हेर्दै भएर लाइक सेयर कमेन्ट पनि गर्नु होला। यो पारीको गाउँ पनि एकदम कस्तो राम्रो रहेछ। यो माथिको गाउँ, त्योभन्दा माथिको गाउँ पनि छ। के अरे?
साइनलाई राम्रोसँग पढ्ने मोबाइलमा नि पर्दैन,
ए
सबैले पैसा नकमाएपछि हेर्छ नि त। अनि खोइ तार्दै गएछ, तार्दै गएछ भन्छ।
त्यही भएर गाइज मेरो बिहाको कुरा छ। अनि ठाउँ चाहिँ एकदम हाम्रो ठाउँमा चाहिँ रोड चाहिँ दामी देखिन चाहिँ रोड चाहिँ पारी। यो चाहिँ हाम्रो
त्यही हो नि।
गाउँ जाने रोड हो। एकदम रमणीय ठाउँ छ र आउनु होला यतातिर।
भिडियो बनाएर जुम गरिन पारे आफूजना
बनाएको छ त।
भएन घरबाट न गाजर आयो।
त्यहाँ चाहिँ हाम्रो रमणीय गाउँ
चौर छाने गर्छन् त्यताबाट त।
जन्मभूमि घर एउटा यता छ, यहाँ देखिन्छ। यता एउटा चाहिँ गाइजर फाइनली यहाँ छ बिचमा है, यहाँनिर बिचमा छ। अहिले चाहिँ हामी यता जाजरकोट जाम कि हिँड्नु नि त
म तल होला थियो नि।
छ, त्यही त होला त पर। छिटो आऊ कि त्यहाँ पर सोधौँला।
हिँड्दै गरौँ भिडियो।
आज चाहिँ घुम्ने क्रममा आइयो जाजरकोटको एकदम माथि गाउँदेखि धेरै माथि टपको ठाउँमा। अहिले हाम्रो वासस्थान रहेको ठाउँ चाहिँ यहाँ हो। हामी चाहिँ धेरै माथि हाइटमा आएको छौँ, देखिँदैन अहिले। के
के पखाइ के छोड्नु भिडियो बनाउँदै हिँड्दै गर्दैन त नि।
भिडियोमै रेकर्ड भइरहेको छ, जे पायो त्यही बोल्छ नि कहिले। खै के किन्ने मसँग केही छैन।
बजार पनि छैन किन्ने। अनि भ्लगिङ गर्दै हामी चाहिँ आउने क्रममा चाहिँ अब त्यो तलको घर छ हो कि कहाँ जाने हामी चाहिँ थाहा छैन, सायद त्यही नै होला जस्तो लाग्छ मलाई जहाँसम्म। अब कस्तो दामी रुख रहेछ गाइजहरू यहाँनिर चाहिँ बस्नुको लागि है, टक्क बस्ने घाम आउने बेलामा शीतल ताप्ने छारीमा कस्तो दामी बाख्राले खाँदो रहेछ यहाँ चाहिँ। त्यो के को फुल हो, के तुकेको फुल। फाइनली गाइजहरू सक्रान्तिको लागि द्यालो पनि ल्याइयो।
बुइसमा घर पनि हो है, बुइसमा घर ऊ त्यो टिनले पारे, यो ठुल्दाई गरेको
को पैसा
ठुलो घर क्या। म त नि बिर्सेछु के कोही को गरेर।
कोरिन्छ घर छ भने त यहीँ हो।
यो ट्याङ्की छ त पछाडि ट्याङ्की, त्यो ट्याङ्कीदेखि यता त्यो घर दाइको भयो, त्यही ट्याङ्की सिधै पर ऊ पर एउटा सानो कटै त्यहाँबाट त्यहाँ हरियो टिन छ।
हरिटिन ए गाइजहरू द्यालो पनि ल्याइयो सक्रान्ति भन्ने। अब लाग्यो घरतिर गाइजहरू यसरी पाखा हुँदै। यिनीहरूले राडीको बजार यहाँबाट यति देखेको रहेछ। बिहान फरक थियो, अहिले अलि फरक छ मौसम। फाइनली गाइज हामी चाहिँ अब घर फर्केको, यता ससुरालतिर आएको। अनि यताबाट चाहिँ घर फर्किँदै हामी चाहिँ होइन, घर चाहिँ तल बजार नजिकै छ। हामी भर्खर माथि ठाउँबाट झरेको, अब केही छैन घर पनि पुगिन्छ होला गाइज। अनि बाटो चाहिँ यस्तो छ हालत, गाडी आउने अवस्था छैन अहिलेको। बजार त्यतातिर छ राडी बजार हाम्रो चाहिँ अब मेन बजार चाहिँ रुकुम जागरकोटको छ।
देख्न त्यहाँबाट अलिक पाखमा नि हुन्छ क्या, जस्तो घर क्या हाम्रो घर क्या।
के चिज कहाँको? ए यहाँ सानो हुन्छ। हाम्रो चाहिँ फाइनली गाइजहरू राडी बजार पुग्ला अब लाग्छ होला एक घन्टा। टक्कै राडी बजार यो टाइममा अहिलेको मौसम चाहिँ यस्तो रमाइलो रहेको छ। आगो बाल्दैछन् उतातिर, यो डाँडामा बाल्दैछन् होइन। हाम्रोतिर त अब यहाँ पानीले बाल्न दिइरहेन है, पानीले बाल्नै दिएन, पानीले बाल्नै दिइरहेन हाम्रोतिर चाहिँ पानीले बाल्न दिइरहेन।
आगो बल्न दियो क्या पहिला कुरो भने सबै।
पाहाडतिर चाहिँ पेटी मारे भएर होला बालिरहेको छन् राम्रो। बल्दैछ गाइजहरू यहाँ चाहिँ,
फेरि आगो मारिने।
यहाँ बल्दैछ आमाले, यहाँ देखिँदैन, पारी चाहिँ देखिन्छ है। ल गाइजहरू सबैजना नमस्ते, नमस्ते गर्नु न यता है, जान्नु कि कान्छी यता हेर्न, ए जेठी यता हेर त, नमस्ते गर्नु न यता। ए
नमस्ते सबैजनालाई।
हाम्रो चाहिँ अहिले बेलुकाको टाइम साडी साडी लाउने होइन, भिडियोको बनाउनुको लागि हाम्रो कन्टेन्टको लागि चाहिँ तयार हुँदैछ होइन। फाइनली गाइजहरू बुढीहरूको जेठी कान्छी चिटिक्क साडी साडी लाउँदै चिटिक्क पर्दैछन्। यता हेर त कान्छी मैसाब, हेलो हाई गरिदेऊ न।
हेलो नमस्ते सबैजनालाई। म त यहाँ साडी लाउनु आएको छु, तर बिग्रियो
उता साडी यता बिग्रिएको छ, बिग्रिएको छ, उता चाहिँ सब्रियो कि सब्रिएन, के भयो सब्रियो तिम्रो?
भएन बिग्रियो
एकछिन क्यामेरामा हेरेर भनिदेऊ न यता,
एकैछिन। मेरो त के हेर्नु गएको बिग्रियो बिग्रियो हेर्नु त।
एकैछिन भन्दैछु म। आज पुरै नाच्ने कुरा छ तिजको गीतमा, हेर्नु छमछम्ती भएको छ।
छुम
अनि अब के भन्छ तिजको गीत छमछम नाच्नलाई त फेरि हाम्रो युट्युब च्यानलमा हाल्न मिल्दैन होइन, अर्काको गीतमा चाहिँ। अब बुढीहरूलाई एक झल्को नाच्दैन त्यसरी म गाइदिन्छु। पारी पारी आएका रातो सारी लाएका तिनै होला न हाम्रा के अरे,
बाबा लिन आएका
अलि अलि लिएर नाच्दैन यसरी। ल
यिनै होला हाम्रा बाबा लिन आएका छोरा गाउने नानी।
छोराले गाइदिन्छ, मा चाहिँ नाच्छिन् होइन। अनि ल ओइ गाइदिउ न एकछिन, ओइ कमला एउटा गीत गाइदियो, नाच्यो एकछिन एकछिन क्या। ल गाइदिनु छिटो एकछिन कान्छीलाई। गाइजरी बुढी आफै गाउँदै आफै नाच्दै गर्छ एकछिन है। उसलाई सायद लाउन हतार छ, उसलाई चाहिँ गाउनै आएन अरे गाइजहरू। ल एउटा गीत नाचिदिउँ नि त हाम्रो युट्युब च्यानलमा यत्रो हेर्ने दर्शकहरू हुनुहुन्छ। हाम्रो बुढा
मेरो स्वर छैन, म त गाउँदैन।
आफै गाइन आफै नाच्दैन एकचोटि, जस्तो भए नि क्या,
कस्तो कस्तो
जस्तो भए नि गाइदियो भने तर यहाँ मैसा भने त रेडी भइसक्यो कान्छी मैसा चाहिँ, अर्की मैसा रेडी हुन बाँकी छ जेठे मैसा चाहिँ। ल एउटा नाचन नाचन ल क्या नाचन यस्तो दामी आउँछ सम्झे।
ए मेरो बेबो तिमीले पनि बे गरेर गएकी हौ, मेरो बेबो तिमीले पनि बे गरेर गएकी हौ, भन मैले माइती घर कहिले आएकी हौ, भन मैले माइती घर कहिले आएकी हौ।
ल है ल यस्तो दामी गीत बनाउँदैछन्। ल सिँगार पटार निकै छ गाइजहरू नाच्नुको लागि है। अब के गर्नु, यस्तै छ, नाचगानको लागि तयार गर्नु पऱ्यो होइन, छोटो छोटो भिडियोको लागि।